र मैले यहाँ चाहिँ पूर्व मेयर र उद्योगपतिको नाताले म तपाईँहरूलाई बोलिरहेको छु। उद्योगपतिको हिसाबले किन बोलिरहेको छु भने उद्योगपतिले एकचोटि बनाइदिने हो। त्यो अस्पतालले कसैले पनि गएर हेर्छ भने त्यो सबै उद्योगपति र आम जनताको नाम छ बनाउनेमा, नेपाल सरकारको लगानी छैन त्यहाँ। पछिका सञ्चालनका काममा लगानी होला, तर त्यो सबै भवन जीर्ण भइसक्यो। आफूले भित्र जाँदाखेरि डर लाग्छ कुन बेला भवन खस्छ, कसको माथि खस्छ थाहा छैन। र जुन दिन त्यो भवन खस्छ त्यसमा कोही न कोही क्याजुअलिटी हुन्छ। त्यसपछि जाँच आयोगदेखि लिएर हरेक आयोग बन्छ यो देशमा र केही निर्णय हुँदैन। म जब मेयर थिएँ त्यति बेला नै त्यहाँनिर कोभिडको हामीले धेरै ठुलो समस्या हामीले भोग्नु परेको थियो। सीमित स्रोत साधनको बावजुद पनि नारायणी अस्पतालले अगुवाई गर्यो त्यति बेला कि जसरी तसरी हामीले मेन्टेन गर्न सफल भयौँ। त्यहाँनिर अक्सिजनको प्लान्टदेखि लिएर धेरै कुराहरू गरियो त्यति बेला त। नेपाल सरकारको मुख हेरेको भए त त्यो PCR machine पनि आउनेवाला थिएन, त्यो पनि मेरै अगुवाईमा त्यहाँनिर चाहिँ हामी दिने काम भयो। अब यस्ता साध्य रोगहरू फेरि पनि आउन सक्छन्, महामारी आउन सक्छ, कुनै पनि समस्या आयो भने कसरी हामी जुझ्ने, कसरी लगेर हाम्रा जनता लगेर उपचार गराउने, यहाँ कतिवटा महँगा हस्पिटलमा लगेर उपचार गराउने कोही गर्न चाहँदैन साथीहरू। त्यो अस्पताललाई षड्यन्त्रमूलक ढङ्गले मतलब जुन विनियोजित बजेट थियो त्यसलाई पनि खर्च नहुने गरी टेन्डर ल्याइयो। टेन्डर ल्याएपछि त्यसलाई कानुनी अडचनमा राखियो र अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। म सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूलाई सम्मानित अदालतलाई के आग्रह गर्न चाहन्छु भने 28 गते पेशी छ, त्यसलाई टुङ्ग्याइदिनुहोस्। अब कमसेकम जनताको भलो गरिदिनुहोस्। यदि सक्नु नभने फेरि त्यही हेर्दा हेर्दै टाइम गयो भने उसलाई कमसेकम अग्राधिकारमा राखेर यो जनताको चाहनाले कमसेकम बुझिदिनु पर्यो। उहाँहरूले कानुनी भाषामा अग्राधिकारमा राखेर छिटो छिटो निर्णय गर्न चाह्यो भने छिटो हुन्छ भने त्यस्तो ठुलो मुद्दा पनि होइन। यो खालि ठेकदारहरूको झगडामा अट्काइएको कुरा हो। हाम्रो बजेट त्यति बेला निकासा भएको थियो 300 बेडको हस्पिटल बनाउनको लागि, त्यसलाई पछि 500सम्म एक्सटेन्सन गर्ने कुरा थियो, तर भएन। अब आएर यो काम हुँदैन भने तपाईँहरूको साथ सहयोग म दिन्छु र म जहिले पनि तपाईँहरूसँग रहन्छु कार्यक्रमको लागि, किन यो आवश्यकता भनेको हाम्रो बालबच्चाको लागि हो, हाम्रो जनताको बालबच्चाको लागि हो। यो पुरा क्षेत्रभरलाई यो नारायणी अस्पतालले सेवा दिन्छ, यहाँको ब्लड ब्याङ्कले सेवा दिन्छ, तर त्यस्तो हिसाबले कुनै पूर्वाधिकारहरूमा लगानी गरिएको छैन। पटक पटक हामीले नै अनुरोध भएको थियो, हामीले नै काम गऱ्यौँ। इभन जब आकस्मिक कक्षमा पनि, इमर्जेन्सी कक्षमा पनि डाक्टर हुँदैन कतिचोटि, मलाई धेरैचोटि फोन आउँथ्यो त्यति बेला मेयर हुँदाखेरि, त्यहाँ पनि मैले 24 घन्टा डाक्टर रहोस् भनेर नगरपालिकाबाट मैले बजेट दिएर भए पनि इमर्जेन्सी चलाउन लगाएको थिएँ त्यति बेला। आज के अवस्था छ मलाई थाहा छैन, तैपनि सबैलाई हातोमालो गरेर यदि हामी अगाडि बढ्यौँ भने कुनै सरकार होस्, कसै सरकार होस्, कोही प्रधानमन्त्री होस्, कोही मन्त्री होस्, हाम्रो कुरा सुन्नै पर्छ। यो हामीले आफ्नो इन्डिभिजुअलको लागि मागेको होइन, यो हामीले आफ्नो जनताको लागि मागेको हो र त्यो पूर्ण गर्नै पर्छ। यो आन्दोलन यहाँ रुक्दैन, अब यो आन्दोलन अगाडि बढ्छ। हामी सचेत गराउन चाहन्छौँ सम्मानित अदालतलाई पनि कमसेकम यो कुराको मध्यनजर राख्दै, यसको संवेदनशीलतालाई मध्यनजर राख्दै छिटोभन्दा छिटो यसको निर्णय होस्। यति भन्दै म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।